नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा चाहिँ आज हामी चर्चा परिचर्चा गर्नेछौँ। धेरै सब्सक्राइबर साथीहरूले चाहिँ यो कम्पनीको बारेमा चाहिँ सोधिरहनु भएको थियो भने यो कम्पनीको चाहिँ कतिसम्म मूल्य जान सक्ला र यसको ओपनिङ रेन्ज कतिसम्म हुन सक्नेछ, यो कम्पनीको स्थिति कस्तो रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा सेल गर्दा ठिक होला आदि विभिन्न किसिमका चाहिँ प्रश्नहरू रहेका थिए। सोही प्रश्नमा चाहिँ आधारित भएर चाहिँ आज हामी यस भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यो सँगसँगै झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा पनि चर्चा परिचर्चा गर्नेछौँ। झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा पनि केही साथीहरूको प्रश्न रहेको थियो। आज हामी यो भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्, जसले गर्दा तपाईँले नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको क्विक अपडेट न्युजहरू पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। सागर डिस्टिलरी लिमिटेड कम्पनी भनेको चाहिँ एउटा मदिरा उत्पादन गर्ने कम्पनी रहेको छ। यो विशेष गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 62 करोड 60 लाख रुपियाँ मूल्यको चाहिँ करिब 20% बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो र यस कम्पनीले करिब 14 करोड 52 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर नेपाली सर्वसाधारणको बीच निष्कासन गरेको थियो, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गरेको थियो। कुल करिब 14,52,000 किता चाहिँ यसले बजारमा निष्कासन गरेको सो सेयर चाहिँ यस कम्पनीले करिब 1,45,200 किता फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो भने त्यसै गरी नेपालमा रहेको जेनरल पब्लिकको निम्ति करिब 11,90,940 किता चाहिँ यस कम्पनीको आइपिओ चाहिँ सर्वसाधारणको निम्ति चाहिँ निष्कासन भएको थियो। र साथीहरू, त्यसै गरी झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ झापा इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी सोलर प्यानल उत्पादन गर्ने कम्पनी रहेको छ भने यो कम्पनीले पनि आफ्नो कुल चुक्ता पुँजी करिब 38 करोड 1,90,000को करिब 15%ले हुन आउने करिब 9 लाख किता बराबरको चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। करिब 3,80,190 किता आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी करिब 57,129 किता फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर त्यसै गरी 5%ले हुन आउने करिब 28,514 किता सामूहिक लगानी कोषलाई र करिब 11,406 किता सर्वसाधारण साधारण के अरे कम्पनीको कर्मचारीलाई छुट्याएर साधारण कर्मचारीलाई साधारण जेनरल पब्लिकको निम्ति चाहिँ करिब 4,63,336 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। जम्मा करिब 47,336 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी बाँकी रहेको 6 जना लगानीकर्ताहरूले थप एक एक किता गरेर 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ हात पार्नु भएको थियो। साथीहरू, अब कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दाखेरि निष्कासन गरेको जुन आह्वान पत्र थियो सो आह्वान पत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार यस कम्पनीको नेटवर्थ करिब 106 रुपियाँ 52 पैसा रहेको छ र नेपालमा जहिले पनि कम्पनी चाहिँ लिस्टेड भए पश्चात त्यसको ओपनिङ रेन्ज चाहिँ नेटवर्कको आधारमा तोकिने गरिन्छ र लोवर रेन्ज चाहिँ जहिले पनि नेटवर्थ र हायर रेन्ज चाहिँ नेटवर्कको 3 गुणासम्म तोकिने भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज करिब 106 रुपियाँ 52 पैसादेखि करिब 319 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ। 106 रुपियाँदेखि करिब 316 रुपियाँसम्म यो कम्पनीको ओपनिङ रेन्ज हुनेछ भने त्यसमा यदि 10%को पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ तपाईँले त्यसमा थप 31 रुपियाँ चाहिँ तपाईँले प्लस पाउन सक्नुहुनेछ भने यसको इपिएस प्रति सेयर आम्दानीको कुरा गर्नुपर्दाखेरि चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 3 रुपियाँ 71 पैसा चाहिँ नेगेटिभमा रहेको छ है, पोजिटिभमा होइन कि नेगेटिभमा चाहिँ रहेको छ। र साथीहरू, अब हाम्रो झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको जुन आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ आह्वान पत्र अनुसार चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी चाहिँ करिब 50 पैसा रहेको छ, जसलाई हामी ठिकठाक मान्न सक्दछौँ भने यस कम्पनीको नेटवर्थ पनि करिब 100 रुपियाँ 12 पैसा रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीको ओपनिङ रेन्ज पनि 100 रुपियाँ 12 पैसादेखि करिब 336 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिने हुनेछ। साथीहरू, करिब 100 रुपियाँ 12 पैसादेखि करिब 336 पैसासम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज चाहिँ तोकिन्छ।
साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ। अब हामीलाई यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेको छ, यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दा ठिक होला, र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्न सक्ला र यो कम्पनी चाहिँ हाम्रो डिम्याटमा कहिलेसम्म आउन सक्छ आदि बारेमा चाहिँ कुराहरू गर्नु पर्दाखेरि चाहिँ सुरुमा कुरा गरौँ हाम्रो सागर डिस्टिलरी लिमिटेड कम्पनीको बारेमा। सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ विशेष गरी चाहिँ नेपालमा मदिरा तथा मदिराजन्य उत्पादन गर्ने चाहिँ कम्पनी अन्तर्गत पर्दछ। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मूल्य पुग्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ कम्पनी रहेको छ। किनकि नेपालमा चाहिँ विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर कम्पनीमा चाहिँ धेरै अब राम्रो राम्रो कम्पनीहरू पनि रहेका छन्, युनिलिभर जस्ता कम्पनीहरू। तर युनिलिभरै हुन्छ भनेर भन्न खोजेको चाहिँ होइन, तर यो कम्पनीको पनि राम्रो मात्रामा चाहिँ प्रोफिट कमाउन सक्ने सम्भावना चाहिँ हुनेछ। किनकि विशेष गरी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर कम्पनीहरू चाहिँ नेपालमा चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्ने चलन रहेको छ। तर यो कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि केही मात्रामा चाहिँ प्रोफिट हुन सक्ने सम्भावना चाहिँ बोकेको रहेको छ। र यो सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ कुनै पनि कम्पनीको चाहिँ मूल्य निर्धारण गर्दाखेरि विभिन्न किसिमका चाहिँ कुराहरू तोकिने गर्दछन्। पहिलो कुरा भने सो कम्पनी कुन सेक्टरको रहेको छ, दोस्रो कुरा भने सो कम्पनीको मार्केट क्यापिटलाइजेसन कस्तो रहेको छ, हाई रहेको छ कि लो रहेको छ कि मिड क्यापिटलाइजेसन रहेको छ कि भन्ने कुराले तोकिन्छ भने तेस्रो चाहिँ सो कम्पनीको चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो रहेको छ भन्ने कुरामा चाहिँ भर पर्ने गर्दछ। र यो कुराहरूमा चाहिँ तुलना गर्नुपर्दाखेरि सागर डिस्टिलरी लिमिटेड कम्पनी चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ स्वाभाविक रूपमा चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनीको तुलनामा चाहिँ धेरै मूल्य पुग्न सक्ने सम्भावना रहेको छ भने अर्को कुरा चाहिँ यस कम्पनीले जम्मा 20% मात्र आफ्नो चुक्ता पुँजीको चाहिँ आइपिओ निष्कासन गरेको छ। 20% निष्कासन गर्दाखेरि 80% अहिले पनि प्रोमोटरहरूसँग चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ अब सजिलैसँग चाहिँ जम्मा 14,52,000 किता चाहिँ बजारमा चाहिँ यसले सेयर निष्कासन गरेको छ। त्यसमध्ये तपाईँको जुन यसले निष्कासन गरेको करिब केही म्युचुअल फन्डलाई उसलाई छुट्याउँदाखेरि चाहिँ करिब 13 लाख जति चाहिँ जुन बजारमा आउनेछ, जुन चाहिँ एकदम लो क्यापकै कम्पनी भनेर हामी चाहिँ बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि यसको मूल्य चाहिँ सजिलै चाहिँ प्रति किता चाहिँ तपाईँको 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ हैन। यदि लगानीकर्ताहरूले चाहिँ राम्रो मात्रामा चाहिँ होल्ड गरेको खण्डमा त्योभन्दा पनि माथि मूल्य पुग्न सक्ने सम्भावना चाहिँ बोकेको चाहिँ रहेको छ। र त्यसै गरी अब झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ झापा इनर्जी लिमिटेड कम्पनी चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरको कम्पनी होइन है साथीहरू। यो चाहिँ सोलरबाट विद्युत उत्पादन गर्ने कम्पनी रहेको छ। विशेष गरी यसले 10 मेगावाटको चाहिँ सोलर विद्युतीय ग्रिडबाट चाहिँ यसले उत्पादन गर्दै आइरहेको छ। यसको चाहिँ झापाको शिवसतासी नगरपालिकामा चाहिँ यसको सोलर प्लान्ट रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनी चाहिँ इनर्जी लेखेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी होइन। त्यस कारणले गर्दाखेरि हाइड्रो पावरभन्दा यसको मूल्य चाहिँ अलिक बढी हुन सक्ने सम्भावना रहेको छ। र यसको चाहिँ बजारमा चाहिँ सेयर सप्लाई चाहिँ एकदम थोरै आउँछ है। 4,63,000 भनेको तपाईँको जेनरल पब्लिकको निम्ति निष्कासन भएको, फरेन इम्प्लोइको निम्ति 57,000 गर्दाखेरि करिब 5 देखि 5.5 लाख, 5.5 लाख किता चाहिँ तपाईँको बजारमा सेयर सप्लाईको रूपमा आउँदाखेरि चाहिँ लो क्यापको कम्पनी भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ होइन झापा इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ सजिलै चाहिँ तपाईँको 1000 रुपियाँभन्दा माथि नै पुग्न सक्ने सम्भावना चाहिँ रहेको छैन। अब 100% नै पुग्छ भन्ने चाहिँ अवस्था छैन, किनकि अहिले नेप्से के होला भन्ने, किनकि राजनीतिक माहौल यस्तो अवस्थामा चाहिँ तिहारपछि चाहिँ नेपालको नेप्से के होला भन्ने कुरो चाहिँ कसैले यकिन गरेर भन्ने नै अवस्था नरहेको अवस्थामा चाहिँ तर पनि हामीले यो कम्पनीको चाहिँ अन्य कम्पनीहरूसँग तुलना गर्नुपर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ 1000 रुपियाँभन्दा माथि पुग्न सक्ने सम्भावना रहेको छ र त्यसमा चाहिँ तपाईँहरूले यदि स्ट्रङली चाहिँ होल्ड गर्न सक्नुहुनेछ। अब यो कम्पनीलाई चाहिँ लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा सेल गर्ने भन्दाखेरि तपाईँले सागर डिस्टिलरी लिमिटेड कम्पनीलाई लङ टर्म रूपमा होल्ड पनि गर्न सक्नुहुनेछ भने सर्ट टर्म रूपमा सेल पनि गर्न सक्नुहुनेछ। सेल गर्दाखेरि जहिले पनि मूल्य चाहिँ पिकमा पुगेको बेला बेच्नु होला। मूल्य यदि पिकमा पुगेको बेला बेचेको खण्डमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ यसबाट चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ रहेको छ भने त्यसै गरी झापा इनर्जी लिमिटेड कम्पनी पनि तपाईँले लङ टर्म रूपमा पनि होल्ड गर्न सक्नुहुनेछ भने सर्ट टर्म रूपमा पनि तपाईँले सेल गर्न सक्नुहुनेछ। र सेल गर्दाखेरि मैले पनि जहिले पनि भन्ने गर्छु, तपाईँले चाहिँ डेली चाहिँ तपाईँको चाहिँ कति आज सेलरहरू आयो, कति किता सेल भयो चाहिँ हेर्नु होला होइन। जब तपाईँको 1000, 1500, 2000, 3000 भन्दा माथि सेल हुन थाल्छ त्यसपछि मैले पनि बेच्नुपर्छ भन्ने कुरो चाहिँ बुझ्नु होला। सर्ट टर्म रूपमा यदि सेल गर्दै हुनुहुन्छ, नत्र भने फेरि माथि मूल्य पिकमा पुगेर फेरि तपाईँको चाहिँ नेगेटिभ सर्किट लाग्न सक्ने सम्भावना चाहिँ एकदम बढी नै हुने गर्दछ। र साथीहरू अब कुरा गरौँ सागर डिस्टिलरी लिमिटेड कम्पनीको चाहिँ हाम्रो नेप्सेमा लिस्टेड भएर चाहिँ कारोबार हुनको लागि चाहिँ हाम्रो चाहिँ तपाईँको तिहार वा छठ पछि नै कुर्नुपर्ने चाहिँ अवस्था रहेको छ। अहिलेको अवस्थामा चाहिँ यो कम्पनी चाहिँ तिहारभन्दा अगाडि वा छठभन्दा अगाडि आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ भने त्यसै गरी झापा इनर्जी लिमिटेड कम्पनी पनि हाम्रो चाहिँ तपाईँको एकदम तिहारपछि चाहिँ हाम्रो डिमान्डमा आउनेछ भने चाहिँ छठपछि मात्र चाहिँ यो कम्पनी चाहिँ हाम्रो नेप्सेमा सूचीकृत भएर चाहिँ बल्ल चाहिँ कारोबार हुन सक्ने सम्भावना रहेको छ। साथीहरू, आजको लागि यति नै जानकारी रहेको थियो। तपाईँहरूसँग यो कम्पनी कति किता सेयर परेको छ र यसको मूल्य कतिसम्म जान सक्ला अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।